मोबाइलको क्वालिटी राम्रो भयो भने मोबाइलबाट राम्रो देखिन्छ, क्यामेराले त अलिकति मात्रै देखाइदिन्छ नि त।
अँ, राम्रो आउँछ। हो हो।
म जहिले मोबाइलबाट खिच्छु, क्यामेराले त्यति खिच्दिनँ खिच्दाखेरि।
कतिवटा कुखुरा छ यसमा चाहिँ?
यहाँ टोटल गरेर 700 जति होला, 700 800 त्यस्तै।
800 छ है।
यो भालेहरू यिनीहरू, यो भालेहरू चाहिँ 3 महिना पुगिसकेको, त्यो पछिहरू लगभग 3 महिना पुग्न आँटेको, 75 दिन जतिको हो।
ए
यिनीहरू चाहिँ 2 महिना पुग्न आँटेको, 55 दिन जतिको हो त्यो साइडको। यो ठुलो भालेहरू चाहिँ 8 महिना 9 महिना पुग्न आँटेको।
ए
त्यो चाहिँ भालेहरू चाहिँ बिउ भाले हो कि उताको, पोथीहरू चाहिँ अन्डा पार्ने हो।
ए।
अनि यसको लागि त्यत्रो ठुलो राखेको जाली।
यहाँ चाहिँ कति आउँछन् दिनु? तपाईँले यहाँबाट पनि बेच्नुहुन्छ अलिअलि त?
म महिनाको 200-300 कुखुरा पठाउँछु मैले, हरेक महिना 300 जति पठाएँ भने एउटा कुखुरा 100 कुखुराबाट 20,000 जति नाफा भयो भने पनि 60,000 जति आउँछ।
यहीँबाट?
हरेक महिना पठाउँछु नि त।
अह।
अब यस्तो हुन्छ क्या, यो कुखुराहरू चाहिँ कस्तो हुन्छ भने एक महिना अब एकपटक हालेर 4 महिनासम्म कुर्यो भने त अनि फाइदै भएन, समय त्यत्तिकै खेर गयो। अनि त्यही भएर हरेक महिना बिक्री गर्ने तरिकाले लट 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 हाल्नुपर्छ क्या। त्यसरी हालेपछि धेरै राम्रो हुन्छ, एकदम फाइदा पनि भयो त्यसरी। अनि त्यो गरेर त्यो यस्तो गरेर गर्दाखेरि जुन लट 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 गर्दाखेरि अब एउटै समय पनि भयो, अनि पैसा पनि सधैँ आइरहेको हरेक महिना रेगुलर भयो, अनि फाइदा हुन्छ।
रेगुलर आइरह्यो।
अब 100 कुखुरा हुर्काउन त्यति धेरै खर्च पनि लाग्दैन, 40देखि 45 हजारले पुगिजान्छ 100 कुखुरा हुर्काउनलाई।
पुग्छ है।
40-45 हजार यस्तो खोर बनिसकेपछि। अनि खोर पनि त्यति राम्रो बनाउनु पर्दैन यिनीहरूको लागि होइन। अनि भुसहरू पनि त्यति हाल्नु पर्दैन, सुक्खा चाहिँ हुनुपर्छ।
सुक्खा चाहिँ चाहियो।
सुक्खा भयो भयो, माथिबाट घाम पानीले छेक्नु पऱ्यो। परालहरू छ, यो परालहरू चाहिँ यो तापक्रम मेन्टेनको लागि, जाडोलाई अलिक यसले असर गर्दैन त्यसको लागि हालेको। त्यो तरिकाले गर्दाखेरि एकदम राम्रो हुन्छ। यो मलेसिया कतारतिर कमाउने पैसा यता कमाउन सकिन्छ।